अनि आजको समय है हामी यस भवनमा भित्री आउँदै गर्दाखेरि परमेश्वरलाई हामीले बुझ्न आएको छौँ, उहाँलाई हामी खोज्न पनि आएको छौँ, उहाँलाई हामी सम्मान आदर गर्न आएको छौँ। आमेन। रोमी 8:29 लेखिएको छ, हाम्रो बुलावट, हाम्रो है कलिङ, विश्वासीलाई बोलाउनु भएको चाहिँ उहाँलाई बुझ्नको लागि, उहाँलाई चिन्नको लागि, उहाँ जस्तै हुनको लागि, उहाँको स्वरूपलाई प्रकटीकरण गर्नको लागि हो। आमेन। हामी जति पनि समय परमेश्वरको उपस्थितिमा, उहाँको भवनमा, सङ्गतिमा, प्रार्थनामा, उपवासमा बस्दै गर्दाखेरि हामी उहाँलाई बुझ्दै गरेको हुन्छौँ, उहाँलाई हामी चिन्दै गरेको हुन्छौँ अनि उहाँ जस्तै हुने प्रक्रियाभित्र हामी जाँदै गरेको हुन्छौँ। आमेन। र आजको दिन है विशेष गरिकन म चारवटा पोइन्ट्सहरूमा, चारवटा विशेष विचारहरूमा म बात गर्न चाहन्छु। अनि यो चारवटा विषयलाई, पोइन्ट्सहरूलाई तपाईँले याद गर्नुहोस् र त्यो जीवनमा इम्प्लिकेसन यानि कि त्यसलाई लागू गर्ने प्रयास पनि तपाईँले गर्नुहोस्। र वचनभित्र जानुभन्दा अगाडि एउटा खण्डलाई हामी पढ्न लागिरहेको छौँ। बाइबल तपाईँले खोल्नु सक्नुहुन्छ र वचनभित्र हामी स्लोली स्लोली बिस्तारै यो वचनभित्र हामी जाँदै गर्छौँ। अनि मलाई निश्चय छ, किनकि येशू प्रभु चाहिँ हाम्रो प्राणको गोठाला हुनुहुन्छ, किनकि त्यो गोठालोले मात्रै आफ्नो भेडाको खाँचो, त्यो भेडाको अवस्था त्यो गोठालोले मात्रै जान्नुहुन्छ। अनि येशू प्रभु चाहिँ आज हाम्रो प्राणको गोठालो हुनुहुन्छ। तपाईँ हरेकको प्राणको खाँचोलाई उहाँले जान्नुहुन्छ। आमेन। अनि उहाँले त्यो खाँचोलाई पनि पुरा गर्न सक्नुहुन्छ। विश्वासको साथमा, ध्यानको साथमा उहाँको वचन हामी सुन्यौँ भने असल गोठालोले तपाईँ र मेरो प्राणलाई आजको दिन निर्माण गर्नुहुन्छ। त्यो प्राणलाई उहाँले हामीलाई भर्नु पनि हुन्छ। आमेन। म उत्साह गर्न चाहन्छु, वचन, हरेक वचन सुन्दै गर्दा त्यो वचनलाई तपाईँले समात्ने प्रयास गर्नुहोस्, विश्वासमा त्यसलाई पक्रनुहोस् र उहाँले हाम्रो प्राणलाई भर्नुहुन्छ। मसित तपाईँले नयाँ नियमबाट पल्टाउन सक्नुहुन्छ। लुका 10:38 लिएर 42सम्म हामी यो एउटा खण्डलाई पढिकन यो भित्र वचनभित्र हामी पस्दै जान्छौँ। अनि चारवटा विशेष पोइन्ट्सलाई म आजको दिन तपाईँहरूको समक्षमा बाँड्न गइरहेको छु। हुन्छ है, यताउता है अलिकति ध्यान यताउता कुदिरहेको छ र त्यो अहिले भित्रमा म भन्न चाहन्छु। हामी सबैजना मिलेर यो समय हामी पढौँ न ल। लुका 10:48 लिएर हामी 42सम्म नै हामी पढौँ। 1, 2, 3। उहाँ जाँदै गर्नुहुँदा उहाँ केही एउटा गाउँमा पस्नुभयो र मार्था नाउँ भएकी कोही एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा सत्कार गरिन्। तिनकी मरियम नाउँ भएकी एउटी बहिनी थिइन्। तिनी येशूको पाउनेर बसेर उहाँको वचन सुन्दथिन्। तर मार्था सेवामा ज्यादै व्यस्त थिइन्। तिनले आएर भनिन्, हे प्रभु, मेरी बहिनीले सेवामा मलाई एक्लै छोडेकी तपाईँ विचार राख्नुहुन्न? त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। तर येशूले जवाब दिएर तिनलाई भन्नुभयो, ए मार्था, ए मार्था, तिमी धेरै कुराहरूको विषयमा चिन्ता र फिक्री गर्दछन्, तर जुन कुराको आवश्यक छ त्यो असल भाग मरियमले छानेकी छ, जो त्यसबाट खोसिने छैन। हुन्छ है, यो वचनलाई अलिकति यो वचनको केही गहिराइमा हामी छोटो समय हामी जाने प्रयास गरौँ र विशेष गरिकन चारवटा पोइन्ट्सलाई, चारवटा विचारलाई म बाँड्दैछु। अनि एउटा पहिलो विचार, परमेश्वरको वचन सुन्नुपर्ने एउटा विचार। अनि दोस्रोमा परमेश्वरको वचन सुन्दै गर्दा उहाँले हामीलाई सफा गर्नुहुने। अनि तेस्रोमा चाहिँ पवित्र आत्माको लागि हामीले जग्गा बनाउँदै गरेको। चौथोमा चाहिँ उहाँको महिमा हाम्रो जीवनबाट प्रकट हुँदै गरेको। चारवटा विचारहरूलाई याद गर्नुभयो होला। पहिलोचोटि परमेश्वरको वचनलाई सुन्दै गर्दा सुन्नुपर्ने, दोस्रोमा त्यो वचनले हाम्रो जीवनमा धुँदै गरेको, काम गर्दै गरेको, तेस्रोमा पवित्र आत्माले काम गर्ने तपाईँ र मेरो जीवनमा जग्गा पाउँदै गरेको, अनि चारमा चाहिँ परमेश्वरले हाम्रो जीवनबाट कार्य गरेको, महिमा हाम्रो जीवनबाट फुटी निस्केको। चारवटा विषयमा तपाईँले बुझ्नु सक्नुहुन्छ र त्यसलाई सजिलो रूपमा म बिस्तारै छोटो छोटो गरिकन तपाईँलाई बाँड्न चाहन्छु, किनकि आजको दिन है धेरै हाम्रो जीवन, हाम्रो व्यस्तता, हाम्रो कामकाज, हाम्रो परिवार, इष्टमित्र है सबै कुरोले हामीलाई थुप्रो कुरामा है अल्मलाएको छ। अनि धेरै जसो हाम्रो समयहरू है संसारको कुराहरूमा व्यस्त भइपठाउँछ। अनि परिवारको, छोराछोरीको है, आमा बाबुको, आफ्नो भविष्य, आफ्नो करियर, आफ्नो फ्युचर, यी सबै कुराहरू संसारमा चलिरहेको छ। अनि संसारमा अझै रफ्तारको रूपमा यी कुराहरू बढिरहेको छ। अनि यहाँ माथि तपाईँले नक्सा पनि देख्दै हुनुहुन्छ होला। अनि यहाँनिर शीर्षक छ आजको वचनको, रितो भाँडो। उत्पत्ति 1:26 पहिलो कोरिन्थी 3:16 त्यहाँनिर वर्णन गरिएको छ। मानिस जातिलाई उहाँले एउटा भाँडोको रूपमा, एउटा भेसलको रूपमा बनाउनु भएको छ। येशू ख्रीष्टको रगतले धुनु पनि भएको छ। तर आजको दिन यो चारवटा बुँदालाई तपाईँको माझमा बाँड्दै गर्दा हामी पनि त्यो हाम्रो रितो भाँडोलाई कसरी तयारी गर्दै र परमेश्वरको कार्यहरू, परमेश्वरको प्रकाश, पवित्र आत्माको शक्ति सामर्थ परमेश्वरले ल्याउनु हुने कुरा हाम्रो जीवनमा चाहिँ कसरी त्यसलाई प्रकट गर्ने। पहिला हामीले यहाँनिर वचन सुनेका छौँ है। अनि मार्था अनि मरियम, अनि प्रभु येशू ख्रीष्टले यहाँनिर भन्नुभएको कुरा चाहिँ तिमी संसारको कुरामा धेरै व्यस्त भएको छौ। तिमी बिहान उठ्छौ, काममा जान्छौ, कामबाट आउँछौ, थुप्रो कुराहरू गरेको गरेकै छौ। हो, यसो देख्दै गर्दा सेवकाई गरेको जस्तै, तिमी स्कुल गएको जस्तै पनि, कलेज गएको जस्तै पनि, अफिस गएको जस्तै पनि सबै कुराहरू तिमीले गरिरहेको छौ है। प्रभुले यहाँनिर यही कुरा भन्नुहुँदैछ नि, आजको दिन है सुपर फास्ट 5G आयो प्रसादमा हामीलाई एकैछिनमा सबै कुरालाई मनपर्छ, एकैछिनमा सबै कुरा होस् जस्तै लाग्छ। अनि हामी है कभी इधर कभी उधर है थुप्रो ठाउँमा है हाम्रो मुभमेन्टहरू चलिरहेको छ। शारीरिक मुभमेन्ट मात्रै नचलेर हाम्रो प्राण यति साह्रो बेसी विचलित भएको छ। अनि त्यसले गर्दै गर्दाखेरि प्रभु येशू ख्रीष्टले आजको दिन संसारको सबै त्यो मैला कुराहरूबाट, संसारको सबै त्यो फोहोर कुराहरूबाट पहिलोचोटि सफा गर्न चाहनुहुन्छ। आमेन, आमेन भनिदिनुहोस् न। अनि प्रभुले यहाँनिर मार्थालाई भन्नु हुँदै गरेको कुरा, एकछिन आउन, तिम्रो जीवनमा म काम गर्न चाहन्छु। हरेकको जीवनमा, तपाईँ र मेरो जीवनमा प्रभुले, पवित्र आत्माले, परमेश्वरले काम गर्न चाहनुहुन्छ। थुप्रो प्रतिज्ञा छ, यशायाह 60:1 अनि 2, दोस्रो कोरिन्थी 3:17, फ्रम ग्लोरी टु ग्लोरी, थुप्रो थुप्रो कुराहरू छ। तर प्रभुले यहाँनिर मार्थालाई बोल्दै गर्दाखेरि हामी हरेक विश्वासीलाई, ब्याप्टिस्ट हामी मण्डलीलाई परमेश्वरले त्यो महान कार्यभित्र लानुभन्दा अगाडि, त्यो महिमाको कुराहरूलाई देख्नुभन्दा अगाडि अनि हामीलाई उहाँले त्यो संसारको सबै इम्प्युरिटिजहरूबाट, सबै पल्युसन्सको कुराहरूबाट पहिला निकाल्न चाहनुहुन्छ। अनि आजको दिन तपाईँ र मैले हाम्रो जीवनमा जब यो कुरालाई याद गर्दै गर्दा कति म है सुनिने कुरामा, देखिने कुरामा, अनुभव गरेको कुराहरूमा, कसैले भनेको कुरामा, फल्नाले देखाएको कुराहरूमा, यो कुराहरूमा हामी लागि परेको छौँ भनेदेखि लिएर पवित्र आत्माले, परमेश्वरले तपाईँ र मेरो जीवनलाई छुन सक्नुहुन्न, काम गर्न सक्नुहुन्न। अनि यसले गर्दाखेरि पहिलोचोटि यदि तिम्रो जीवनलाई मैले छुएको, यदि तिम्रो जीवनलाई मैले बदलिएको, यदि तिम्रो जीवनलाई मेरो महिमा खन्याएको चाहन्छौ भनेदेखि लिएर पहिला आउनु पर्यो, मेरो वचनहरूलाई अब सुन्नु पर्यो। मेरो वचन सुन्दै गर्दाखेरि, मेरो शिक्षाहरूलाई सुन्दै गर्दा, मेरो वचनमा पस्दै गर्दाखेरि संसारको कुरा, संसारको तरिका, the system of this world, संसारको ओपिनियन्सहरू, संसारको जति पनि गतिविधि, फिलोसोफी, तरिका, प्रणाली, यी सबै कुराहरूलाई हामी बाहिर निकाल्दै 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 गरेको हुन्छौँ। अनि पहिलोचोटि प्रभु येशू ख्रीष्टले यहाँनिर भन्नुभएको कुरा, जुन पनि भाग मरियमले रोजेको छ, अनि त्यो भाग चाहिँ सबैभन्दा उत्तम छ। अनि फर्स्ट बुँदामा म तपाईँलाई उत्साह गर्न चाहेको कुरा, परमेश्वरको कुरामा हामीले मन लाउनु जरुरी छ। आमेन। परमेश्वरको कुरामा हामीले ध्यान दिनु जरुरी छ। परमेश्वरको कुरामा हामीले खोज्नु जरुरी छ।
हामी व्यस्त हुनुपर्ने कुरा, हामी लागि पर्नुपर्ने कुरा थुप्रो कुराहरू छ, तर त्यो कुराबाट जब तपाईँ र म निस्केर यो भित्र आउँदै गर्दाखेरि पहिलो कुरामा परमेश्वरले अब तपाईँ र मलाई त्यो खाली भाँडो बनाउनको लागि सफा गर्दै गर्नुभएको हुन्छ। अनि आजको दिन परमेश्वरले तपाईँ र मेरो जीवनमा यो भाँडोलाई भर्नुभन्दा अगाडि त्यो रितो भाँडो बनाउनु पर्छ चाहनुहुन्छ। आमेन भनिदिनुहोस् न। अनि सुन्दै गर्दा यहाँनिर लेखिएको छ, हितोपदेश 1:33 यसरी लेखिएको छ, म पढ्न चाहन्छु। तर जसले मेरो वचन सुन्छन् तिनीहरू बेफिक्री रहनेछ, दुर्दिनमा डरै बिना तिनीहरू ढुक्क रहनेछ। हितोपदेश 16:20 लेखिएको छ, धन्य त्यो मानिस जसले मेरो वचन सुन्छ, ध्यानसित सुन्ने मानिस, त्यो मानिस चाहिँ आशिषित हो। अनि यहाँनिर पहिलोचोटि कुरा अब तपाईँ र मैले आजको दिनभरि है यो आउँदो दिनहरू सुन्नुपर्ने कुरा चाहिँ अब संसारले बोलेको बोलेकै छ, संसारले देखाएको देखाएकै छ, 24 घन्टा सुत्दा पनि उठ्दा पनि हिँड्दा पनि संसार बोलेको बोलेकै छ। तर सुन्नुपर्ने कुरा पहिलोचोटि तपाईँ र मैले परमेश्वरको कुरालाई आमेन भनिदिनुहोस् न, हालेलुया भनिदिनुहोस् न। पहिलो उत्साह। अनि जसरी अब मरियमले बुझ्यो, म किन सुर्ता गरिरहेको रहेछु बेसी, किन म फिक्री गरिरहेको बेसी, किन म भोलिको दिनको चिन्ता गरिरहेको बेसी, किनकि म त संसारमै पो व्यस्त भइरहेको रहेछु, मैले त येशूको आवाजै सुनेको छुइनँ रहेछु, येशूको वचनै त सुनेको छुइनँ रहेछु। अनि येशूले भन्नुभयो, तिमी साह्रै बेसी सुर्ता गर्छौ, साह्रै बेसी तिमी फिक्री गर्छौ, तिमी साह्रै बेसी व्यस्त पनि छौ, खोइ यता जान्छौ उता जान्छौ, सबै कुरा गर्छौ, तर तिमी नै सुर्तामा जिउँछौ, फिक्रीमा जिउँछौ। अनि प्रभुले यहाँनिर पहिलोचोटि भन्दै गरेको कुरा चाहिँ तपाईँ र मलाई त्यो संसारको फिक्रीबाट, संसारको सुर्ताबाट, त्यो एन्जाइटी, त्यो डिप्रेसन, परिस्थिति सबै ठाउँबाट निकाल्नको लागि उहाँले उहाँको वचनमा हामीलाई केन्द्रित गर्न चाहनुहुन्छ। आमेन भनिदिनुहोस् न। आज हामी त्यस ठाउँमा छौँ भनेदेखि लिएर, सुर्तामा जिरहेको छौँ, फिक्रीमा जिरहेको छौँ भनेदेखि लिएर हाम्रो जग्गालाई अब बदलिने जग्गा, बदलिने समय आएको छ। आमेन भनिदिनुहोस् न, हालेलुया भनिदिनुहोस् न। के म मेरो फ्युचरको लागि डराउँदैछु, मेरो छोराछोरीको लागि म डराउँदैछु, मेरो घर, मेरो परिवार, मेरो प्रपर्टीको लागि म डराउँदैछु, म कुदिरहेको छु यता र उता। अनि प्रभुले आज हामीलाई त्यो डरबाट, त्यो सुर्ताबाट, त्यो फिक्रीबाट बोलाउँदै हुनुहुन्छ। आमेन भनिदिनुहोस् न। अनि उहाँको नजदिक, उहाँको पाउने, उहाँको वचनमा हामी धेरैचोटि सुनेको छौँ भजन 1मा, धन्य त्यो मानिस जो परमेश्वरको व्यवस्थामा दिनरात, भनिदिनुहोस् न पछाडिको, दिनरात सुनिन, दिनरात, माथिबाट पनि दिनरात। उहाँले हामीलाई अबको दिन, अबको समय यही गर्नको लागि बोलाउँदै हुनुहुन्छ। आमेन भनिदिनुहोस् न। अब निस्किनै पर्छ हामी संसारको जन्जलबाट, संसारको हो हल्लाबाट, किनकि उहाँले के चाहनुहुन्छ यहाँ माथि हेर्नुहोस् त, रितो भाँडो। अनि त्यो रितो भाँडोलाई भर्नको लागि to fill with his glory, अनि प्रभुले अब निकाल्दै हुनुहुन्छ पहिलोचोटि। अब दोस्रो विचारमा हामी पस्दै गर्दाखेरि वचन यर्मिया 15:16 लेखिएको छ, हामी भित्र चाहिँ अब हुनु पर्यो, त्यो एउटा भोक हुनु पर्यो, त्यो एउटा तृष्णा हुनु पर्यो, किनकि त्यो रितो भाँडोलाई भर्नुभन्दा अगाडि परमेश्वरले पहिलोचोटि त तपाईँले मैले सुनेको, परमेश्वरको वचन सुनेको, परमेश्वरको वचनमा हामीले मन लगाएको, सुन्ने प्रयास गरेको, अनि दोस्रोमा चाहिँ अब परमेश्वरको वचन पढेको। आमेन भनिदिनुहोस् न। अब सुन्नको लागि हामी तत्पर हुनु जरुरी छ। अनि दोस्रोमा चाहिँ अब परमेश्वरको वचनलाई हामी पढ्ने बानी, पढ्ने कोसिस, पढ्ने आदत त्यो बसाल्नु र त्यो कुरा हाम्रो जीवनमा हुन जरुरी छ। आमेन भनिदिनुहोस् न। अनि त्यो भोकलाई है जगाइदिन म चाहन्छु। लेखिएको छ यर्मिया 15:16 म पढिरहेको छु।
वचनप्रतिको कति चाहना, त्यो वचनप्रतिको कति तृष्णा, त्यो वचनप्रतिको कति है खोजाइ भनौँ न। तपाईँको वचन पाए औ मैले ती खाएँ, तपाईँको वचन मलाई रहमाट र मेरो हृदयलाई आनन्द दिने कुरा ती भए। यति नै म पढ्न चाहेँ। अनि पहिलोचोटि है हामीले सुन्दै थियौँ, सुन्नुपर्ने एउटा कुरा छ। अब दोस्रो कुरामा परमेश्वरको वचनलाई हामीले खानुपर्ने, परमेश्वरको वचनलाई हामीले पढ्नुपर्ने, अध्ययन गर्नुपर्ने। अनि आजको दिन हामी हेरौँ न, समयलाई यसो विचार गरेर हेरौँ न है, मोस्ट अफ the time है, म्याक्सिमम टाइम त हाम्रो अब थुप्रै कुराहरूमा बिति जान्छ, तर परमेश्वरको वचन सुन्न र पढ्नमा कति चाहिँ हामीले व्यतीतहरू गरिरहेको छौँ, किनकि उहाँले त्यो भाँडोलाई खोज्दै हुनुहुन्छ। आमेन भनिदिनुहोस् न। म उत्साह गर्न मैले चाहेँ है, सबै यहाँनिर उपस्थित हुनुभएको हरेकलाई, माथि तल सबैलाई, यहाँ कुना तल माथि, परमेश्वरको वचन पढ्नमा हामीले कति समय, कति मन, कति कोसिस पनि गरिरहेको छौँ। त्यो भोकलाई हामीले जगाउन नै पर्छ। आमेन भनिदिनुहोस् न। किनकि हाम्रो यो वर्षाको है विषयमा अगाडि बढ्दै जाँदा बाइबल अध्ययन, परमेश्वरको वचन पनि एउटा छ। आमेन, हालेलुया, प्रेज the Lord. अनि परमेश्वरको वचन हामीले अब कसरी पढ्ने त? परमेश्वरको वचन पढ्दै गर्दा के हुन्छ भन्न चाहन्छु, कसरी पढ्ने त्यो अहिले नभनेर अघि मैले सुन्दै गर्दा है के हुन्छ थोरै मात्रामा बुझ्यौँ। अब हामीले पढ्दै गर्दा चाहिँ के हुन्छ, पढ्दै गर्दाखेरि के कुरा चाहिँ हाम्रो जीवनमा खुलिँदै गरेको हुन्छ, पढ्दै गर्दाखेरि कसरी हामीले पवित्र आत्मालाई काम गर्ने त्यो जग्गा बनाइदिँदै गरेको हुन्छ। आमेन, हालेलुया। अनि त्यो सबै हुँदै गर्दा चाहिँ के हुन्छ, अन्तमा त्यो फाइनल थटलाई, त्यो विचारलाई म बताउन गइरहेको छु। भजन सङ्ग्रह 119:105 है, अब जब तपाईँ र म त्यो वचनलाई खोज्दै गर्दा, पढ्दै गर्दाखेरि परमेश्वरले त्यो आत्माको एउटा ढोकालाई, स्पिरिचुअल ऱ्यामलाई है, पवित्र आत्माले हामीलाई सबै कुरा आत्मिक तौरमा दिनुभएको त्यो ब्लेसिङ्सलाई, हाम्रो अधिकारलाई, हाम्रो धार्मिकतालाई, हाम्रो सबै सम्पत्तिलाई देख्नका लागि उहाँले त्यो वचनको माध्यमबाट लानुहुन्छ। आमेन। तपाईँ आशिषित हुनुहुन्छ। आमेन भनिदिनुहोस् न। तपाईँ धर्मी हुनुहुन्छ। आमेन भनिदिनुहोस् न। तपाईँ छुटकारा पाएको हुनुहुन्छ। आमेन भनिदिनुहोस् न। तपाईँले चङ्गाइ पाएको हुनुहुन्छ। आमेन भनिदिनुहोस् न। तर खोइ त अन्त देख्दिनँ त म केही पनि। वचनभित्र उहाँले तपाईँ र मलाई देखाउन चाहनुहुन्छ। आमेन भनिदिनुहोस् न। लेखिएको छ, तपाईँको वचन मेरो खुट्टाको निम्ति बत्ती, बाटोको निम्ति उज्यालो। आमेन भनिदिनुहोस् न। हृदयको आँखालाई उहाँले उहाँको वचनबाट चखिलो चखिलो पार्नुहुन्छ। नम्बर 1 कुरा हामीले सुन्दै गर्दा उहाँको वचन भरिँदै थियो। अब पढ्दै गर्दाखेरि तपाईँ र मेरो त्यो बाटो परमेश्वरले अब खोल्दै हुनुहुन्छ। आमेन भनिदिनुहोस् न। खोलेको चाहनुहुन्छ तपाईँले मेरो जीवनमा पवित्र आत्माले उहाँको कार्यहरू है, पछाडिबाट त मैले त्यस्तो देखिनँ। उत्साह गर्न चाहन्छु म हरेकलाई, प्रभुको वचनले हामीलाई त्यो मार्गमा हिँडाउन सक्नुहुन्छ। आमेन, हालेलुया, प्रेज the Lord. Matthew 4:16 यसरी लेखिएको छ, अँध्यारोमा बसेको मानिसहरूको एउटा ठुलो ज्योति देखियो र मृत्युका देश र छायामुनि बसेकाहरूको लागि एउटा ज्योति उदय भयो। फेरि पढिरहेको छु मत्ती 4:16, अँध्यारोमा बसेका मानिसहरूले एउटा ठुलो ज्योति देखे र मृत्युको देश र छायामुनि बसेकाहरूका लागि एउटा ज्योति उदय भयो। अनि संसार घोर अन्धकारले ढाकेको छ, मिनिङ अज्ञानतामा बत्ती झापझिप गएर गलत पनि सही नै लाग्छ है, नभएको कुरा पनि हो जस्तै लाग्छ, सबै कुरा ठिकै लाग्छ। परमेश्वरको दृष्टिमा मानिसहरू चाहिँ अब कस्तो युगमा, कस्तो समयमा जिउँदैछ भन्दाखेरि घोर अन्धकारले ढाकिएको। तर यहाँनिर उहाँको वचनले आज हामीलाई त्यो ज्योति प्रदान गरिदिएको छ। आमेन भनिदिनुहोस् न। त्यो अन्धकारबाट तपाईँ र मलाई उहाँले निकाल्नको लागि उहाँको वचनको ज्योतिमा ल्याउनुहुन्छ। आमेन। तपाईँ र म त्यो वचनभित्र अब पस्दै गर्दा, अध्ययन गर्दै गर्दा, पढ्दै गर्दा त्यो घोर अन्धकारबाट चाहिँ उहाँले हामीलाई निकाल्नु हुँदैछ। आमेन भनिदिनुहोस् न। अब कति चाहने तपाईँ र म त्यो अन्धकारभित्र रहिरहने, है, संसारको जन्जलबाट, प्रणालीको जन्जलमा त्यो, तर त्यहाँबाट उहाँलाई निकाल्नको लागि उहाँले हामीलाई वचनको माध्यमबाट निकाल्नुहुन्छ। आमेन, हालेलुया, प्रेज the Lord. खोइ मैले त माथिबाट सुनिनँ। Praise the Lord. जाडो भएको बेलामा त झन् कराउनु पर्छ त, प्रेज the Lord भनिकन। हालेलुया, प्रभुलाई महिमा भएको छ है। यूहन्ना 1:4 यसरी लेखिएको छ, उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अँध्यारोमा चम्कन्छन् औ अँध्यारो उहाँमाथि विजय भएन। आमेन भनिदिनुहोस् न। अब समय आएको छ है, किनकि बाइबलले त्यही भन्दछ, त्यो घोर अन्धकारले त्यो पृथ्वीलाई है, सबै प्रणालीहरूलाई, सबै सिस्टमलाई, the education सिस्टमलाई, the political system, religious system, banking system, economic system, सबै सिस्टमहरूमा अब यो कुराहरू झल्कन्छ। तर येशूले यहाँनिर के भन्नुभएको छ भन्दाखेरि, मै हो त्यो ज्योति। अब तिमीहरूले मलाई पछ्याउनै पर्छ, मेरो वचनलाई तिमीले विश्वास गर्नै पर्छ, मेरो वचनमा तिमीले ध्यान दिनै पर्छ। आमेन, हालेलुया। किनकि यशैया 60:1 यसै लेखेको छ, अब चाहिँ हामीलाई त्यो अन्धकारबाट उहाँले निकाल्नको लागि वचनभित्र ठेल्दै हुनुहुन्छ। आमेन भनिदिनुहोस् न। आजको है दोस्रो विचार चाहिँ उहाँको वचनभित्र हामी चाहिँ अब पस्नै पर्छ। उहाँको वचनमा कसरी हुन्छ, हामीले है कस्तो प्रकारले हुन्छ त्यो जानै पर्छ। आमेन भनिदिनुहोस् न। जानै पर्छ। अब कसरी हो मलाई थाहा छैन, तर हामी जानै पर्छ। आमेन। यहाँनिर लेखिएको छ यशैया 60:1 उठ प्रकाशमान हो सबै मेरो बाबुहरू भन्दैछ यहाँनिर हो। आमाहरू त उठिरहेकै छ, जवानहरू भने भन्दैछ यहाँनिर है। प्रकाशमान हो मिन्स परमेश्वरको ज्ञानको कुराहरूलाई खोज, परमेश्वरको बुद्धिको कुराहरूलाई, संसारको तरिका होइन। आमेन, हालेलुया, प्रेज the Lord. किनकि तेरो ज्योति आएको छ, परमप्रभुको महिमा तँमाथि उदाएको छ। किनभने हेर, अँध्यारोले पृथ्वीलाई र निष्पट अँध्यारोले मानिसहरूलाई ढाक्नेछ, तर तँमाथि परमप्रभु प्रकाश हुनुहुनेछ र उहाँको महिमा तँमाथि प्रकट हुनेछ। जाति जातिहरू तेरो ज्योति र राजाहरू तेरो उदेकको प्रकाशमा आउनेछ। यहाँनिर यही भन्नुभएको परमेश्वरले आज तपाईँ र मलाई, विशेष गरिकन त हाम्रो जवान भाइ बहिनीहरूलाई, स्कुल पढ्दै गरेको, कलेज पढ्दै गरेको, यतिखेर है पढ्न, लेख्न, सबै कुरा गर्न हाम्रो माइन्ड यति साह्रो बेसी ट्रेन भएको हुन्छ। सक्छौँ हामीले, बुझ्छौँ हामीले, किनकि त्यो गर्नाले है परमेश्वरको कुरा हामी छिट्टै हाल्न सक्छौँ, परमेश्वरको कुरा हामी छिट्टै पक्रिन सक्छौँ, त्यो कुरालाई हामी सुसज्जित, त्यो कुरालाई हामी भरिन सक्छौँ। अनि आज हामीले त्यो अन्धकारको कुराहरूलाई सामना पनि गर्न सक्छौँ। आमेन, आमेन, हालेलुया। अनि आज यहाँनिर भन्दै गरेको वचनमा है परमेश्वरको वचन चाहिँ ज्योति हो, खुट्टाको निम्ति बत्ती हो। उहाँमा जीवन थियो, त्यो जीवन मानिसहरूको ज्योति पनि भयो। र उहाँले हामीलाई दोस्रो भागमा उहाँको वचनभित्र बोलाउँदै हुनुहुन्छ। आमेन। र म उत्साह गर्न चाहन्छु, परमेश्वरको वचनमा हामी लाग्नुपर्ने, परमेश्वरको वचनलाई खोज्नुपर्ने, परमेश्वरको वचनमा समय बिताउन सक्नुपर्ने, परमेश्वरको वचनलाई सुन्नुपर्ने, पढ्नुपर्ने दुईवटा कारण भयो। अब यो कुरा हुँदै गर्दाखेरि चाहिँ अब वचन त हामीले पढ्यौँ, वचन त हामीले मेमोराइज गर्यौँ, वचन त हामीले त्यसलाई बुझ्यौँ, तर वचनले यहाँनिर लेखिएको छ इफिसी 5:26 इफिसियन्स 5:26 यसरी लेखेको छ, र उहाँले त्यसलाई वचनद्वारा पानीले धोएर शुद्ध पारी चोखाउनु भयो। है, वचन पढ्दै गर्दाखेरि, अब वचनमा हामी ध्यान दिँदै गर्दा, वचनभित्र जाँदै गर्दाखेरि चाहिँ त्यो वचनले चाहिँ हामीलाई शुद्ध पार्दै गरेको, चोखाउँदै गरेको, वचनले हामीलाई धुँदै गरेको है, चियाको कपलाई जुस साबुनले मार्दै गरेको मार्दै गरेको अनि पानीले धुँदै गर्दा त्यो कप सफा भएको र परमेश्वरले त्यो कपमा नयाँ उहाँको महिमा हाल्नको लागि त्यो भाँडो तयारी भएको। आमेन भनिदिनुहोस् न। त्यो हुँदै गर्दाखेरि अब पवित्र आत्माले त्यो वचनको माध्यमहरूबाट तपाईँ र मेरो विचारलाई, तपाईँ र मेरो भावनालाई, तपाईँ र मेरो जीवनलाई धुँदै गरेको हुन्छ। आमेन भनिदिनुहोस् न। वचनले चाहिँ अब तपाईँ र मलाई सफा गर्दै गरेको हुन्छ एउटा ठाउँमा। अनि आजको दिन है उत्साह गर्न चाहन्छु, यो भाँडोभित्र हामी यो भाँडो हुनको लागि, यो रित्तिएको भाँडोमा भरिनको लागि चाहिँ उहाँले हामीलाई यो माध्यमहरूबाट बोलाउनुहुन्छ। अनि हामी चाहन्छौँ परमेश्वरले मेरो जीवनबाट कार्य गरेको, परमेश्वरको चङ्गाइलाई मैले देखेको, दर्शन देखेको, अगमबानी बोलेको, वरदानहरू प्रयोग गरेको, तर उहाँले यो ठाउँलाई पहिला तयारी बनाइकन उहाँले त्यो अभिषेकलाई पठाउन सक्नुहुन्छ। आमेन भनिदिनुहोस् न। उहाँले आफ्नो आत्माको वरदानहरूलाई रिलिज गर्न सक्नुहुन्छ। आमेन, हालेलुया। अनि आजको दिन है वचनभित्र तपाईँ र म जानै पर्छ। परमेश्वरलाई उहाँको वचनले हाम्रो जीवनको सबै भागहरूलाई धुनको लागि दिनै पर्छ। आमेन। प्रभु तपाईँले मेरो जीवनमा, मेरो यो भागमा, मेरो अन्तस्करणमा, मेरो भावनामा, मेरो कल्पनामा, मेरो सम्झनाहरूमा तपाईँको वचनको ज्योतिले, तपाईँको वचनको प्रकाशले भर्नुहोस्, देखाउनुहोस्। यसलाई म निर्माण गर्न सकौँ, यसलाई म बनाउन सकौँ र तपाईँको वचन आधारित म बन्न सकौँ। आमेन। हाम्रो मण्डलीलाई, हरेक बाबुहरूलाई, हरेक आमा, जवान जवानी सबैलाई उहाँको वचनले निर्माण गरिएको उहाँ चाहनुहुन्छ। आमेन। हाम्रो जीवनको, हाम्रो लक्ष्यको सबै त्यो भागहरू हामीले बनाउनु पर्ने, निर्माण गर्नुपर्ने परमेश्वरको वचन आधारित हो। अनि यो गर्दै जाँदाखेरि साँच्चै नै तपाईँ र म त्यो भाँडो, तपाईँ र म त्यो रितो भाँडोलाई सफा गर्दै गरेको, तयारी बनाउँदै गरेको हुन्छ। आमेन। अनि आजको दिन यसो याद गरौँ न, परमेश्वरको लागि, परमेश्वर तपाईँको मन्दिर त हो म, तर मैले कति त्यो भाँडोलाई जोगाइरहेको छु, कति त्यो भाँडोलाई मैले सफा गरिरहेको छु। प्रभु किन मलाई चङ्गाइ भएन, किन प्रभु मेरो प्रार्थना सुनेन, किन प्रभु यो भएन? तर प्रभुले पनि ल्याउनको लागि सही जग्गालाई पो खोज्नुहुन्छ त। आमेन भनिदिनुहोस् न। म आउनको लागि म त पवित्र हो। तिम्रो जीवनमा, तिम्रो भावनामा, तिम्रो कल्पनामा, तिम्रो सम्झनामा काम गर्नको लागि पहिला त्यो वचनलाई त खोज, त्यो वचनको माध्यमबाट पो म काम गर्छु त। आमेन भनिदिनुहोस् न। पवित्र आत्माले पर्खिरहनु नै भएको थियो। जब परमेश्वर बोल्नुभयो, उज्यालो होस् भन्नुभयो, तब मात्रै पवित्र आत्माले काम गर्नु सुरु गर्यो। आमेन, हालेलुया, प्रेज the Lord. फेरि जाडो भयो जस्तो लाग्यो तपाईँलाई। प्रेज the Lord भन्नुहोस्, हालेलुया। बेसी नकराउनुहोस्, त्यो माटोको भाँडो फुट्नु सक्छ है। अलिक बिस्तारै नै कराउनुहोस्, किनकि यो अलिक सेट भइसकेको छैन, अहिले लास्टमा मात्रै हुन्छ सेट। अनि उहाँले भन्नुभयो मत्ती 4:4 तर उहाँले जवाब दिएर भन्नुभयो, यस्तो लेखिएको छ, मानिस भोजनले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको हरेक वचनले पनि बाँच्दछ। आमेन, हालेलुया। आजको दिन, आजको समय, आजको युग, आजको परिस्थितिमा प्रभुको वचनले तपाईँ र मलाई भित्र हाम्रो विश्वासलाई बचाउँछ। आमेन भनिदिनुहोस् न। हाम्रो भरोसालाई बचाउँछ। आमेन भनिदिनुहोस् न। किनकि भरोसा, किनकि त्यो विश्वास हल्लाको हल्लाकै छ। के आउँदैछ अरे अब ठुलो खालके भाइरस के गर्छ अरे अब हात तोडिदिन्छ अरे, पेट तोडिदिन्छ अरे, सर्वनाश गरिदिन्छ अरे। तपाईँ र मेरो विश्वासलाई अब हल्लाउँदैछ, हम नहीं छोडेंगे भन्दैछ अरे, होइन? कसले भन्दैछ अरे? हम नहीं छोडेंगे, पेड़ तोड देंगे, टुटा टुटा कर देंगे। सबै कुराहरू संसारले बोलिरहेको छ, संसार कराइरहेको छ। तर यहाँनिर भन्छ, मेरो वचन सुन्ने, मेरो वचनमा अडिने, संसार बेफिक्रीमा रहँदै गर्दा, दुर्दिनमा रहँदै गर्दा पनि ऊ ढुक्क बस्नेछ। आमेन भनिदिनुहोस् न। अनि उहाँले तपाईँ र मलाई उहाँको वचनबाट खानको लागि बोलाउँदै हुनुहुन्छ। आमेन। कति खाएर तपाईँ र म बलियो हुने। हालेलुया भनिदिनुहोस् न।
यूहन्ना 6:35 यसरी लेखिएको छ, येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी मै हो, मकहाँ आउने भोकाउने छैन र मलाई विश्वास गर्ने तिर्खाउने पनि छैन। आमेन। आज तपाईँ र म है विश्वासमा, पवित्र आत्मामा उहाँले हामीलाई बलियो, उहाँले हामीलाई सामर्थिलो चट्टानमाथि बसालिएको घर बनाउनको लागि उहाँको वचनभित्र उहाँले हामीलाई बोलाउनुहुन्छ। आमेन, Hallelujah, praise the Lord. अब तेस्रो विचारमा म जाँदै गर्दाखेरि अब पवित्र आत्माले चाहिँ कसरी तपाईँ र मेरो जीवनलाई चलाउन सक्नुहुन्छ। पवित्र आत्माले सारा स्वर्गको कुरालाई, सारा परमेश्वरको कुरालाई अब कसरी चाहिँ पवित्र आत्माले ल्याउनुहुन्छ? किनकि पवित्र आत्मा हामीसित स्ट्यान्ड बाई, हाम्रो नजदिकमा रहेर येशू ख्रीष्टले तपाईँ र मेरो लागि कमाइदिएको, येशू ख्रीष्टले तपाईँ र मेरो लागि उपलब्धि गरिदिएको कुरालाई कसरी चाहिँ हाम्रो जीवनमा एन्फोर्स गर्नमा उहाँले हामीलाई सहायता गर्नुहुन्छ। आमेन भनिदिनुहोस् न। त्यो दुईवटा भागलाई जब हामीले गऱ्यौँ, सुन्दै गर्दा, वचन पढ्दै गर्दाखेरि के न के कुरा पवित्र आत्माको लागि तपाईँ र मैले जग्गालाई बनाइदियो। आमेन भनिदिनुहोस् न। अब पवित्र आत्माले कस्तो प्रकारले उहाँले त्यो कुराहरू ल्याउनुहुन्छ? किनकि लेखिएको छ दोस्रो कोरिन्थी 3:18 तर हामी सबैजना नढाकेको मोहडाले मुख हेर्ने ऐनामा जस्तै प्रभुको तेजलाई देखाएर प्रभु जो आत्मा हुनुहुन्छ त्यही रूपमा एक तेजबाट अर्को तेजतिर बदलेर जान्छौँ। अब यहाँनिर एउटा महिमादेखि अर्को महिमा भन्ने कुरा यो वचनमा हामीले पाउँदछौँ। पवित्र आत्माले चाहिँ तपाईँ र मलाई कस्तो प्रकारले उहाँको वचनभित्र अब गहिरिँदै गर्दाखेरि त्यो वचनभित्र खोल्दै, त्यो वचनको प्रकाशभित्र लाँदै, त्यो वचनको ज्योतिभित्र लाँदै चाहिँ कसरी चाहिँ उहाँले हामीलाई परमेश्वरको कुराहरू देख्न, परमेश्वरको योजनाको कुराहरूलाई, परमेश्वरको प्लान्स एन्ड पर्पसलाई कसरी चाहिँ तपाईँ र मेरो जीवनमा खोल्नुहुन्छ, त्यो काम पवित्र आत्माको। किनकि लेखिएको छ पहिलो कोरिन्थी 3:16 यसरी, तिमीहरू परमेश्वरको मन्दिर हौ, औ परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? अनि यही मन्दिरलाई भजनकारले पनि यस्तो प्रकारले जोगाएको छ। भजन सङ्ग्रह 119:11 मैले परमेश्वरको दृष्टिमा विरोधमा खराब काम नगरौँ, पाप नगरौँ, किन भनिकन मैले मेरो मन्दिरमा, मेरो हृदयमा परमेश्वरको वचनलाई लुकाइराखेको छु। आमेन भनिदिनुहोस् न। त्यो वचनले चाहिँ है संसारको सबै परिस्थिति, संसारले ल्याउने त्यो मैला कुराहरूलाई, फोहोर कुराहरूलाई चाहिँ त्यो वचनले नै जोगाउँछ। आमेन। अब तपाईँ र मेरो जीवनमा, विशेष गरिकन हाम्रो जवान जवानीको जीवनमा परमेश्वरको वचनले हामीलाई जोगाउँछ। आमेन भनिदिनुहोस् न। परमेश्वरको वचनले हामीलाई संसारको सबै जन्जलबाट, संसारको सबै चालहरूबाट, संसारको सबै तरिकाहरूबाट, संसारको सबै परमेश्वरदेखि टाढो लाने कुराहरूदेखि हामीलाई जोगाउँछ। आमेन। भजनकार, उपदेशक, विशेष गरिकन त प्रोभर्ब्स, कसरी परमेश्वरको दृष्टिमा ज्ञानी हुनु, कसरी परमेश्वरको अगाडि बुद्धिमान हुनु, अनि हितोपदेशले यो कुरा सिकाउँदछ। अनि सल्लाह अर्थी पनि म दिन चाहे। एकदमै हाम्रो भाइ बहिनीहरू पढिरहेको छ है, एकदम सेवा सङ्गतिमा हिँडिरहेको छ र परमेश्वरको वचनलाई पनि अझै लिँदै रहनुहोस्। आमेन। आमेन पनि भनेन। एउटा वचनलाई म पढ्न चाहेँ फेरि पनि। पहिलो पत्रुस 1:15 यसरी लेखिएको छ, पवित्र आत्माले है उहाँको कुरा ल्याउँदै गर्दाखेरि यो ठाउँहरूलाई खोज्नु पनि हुन्छ उहाँले। पहिलो पत्रुस 1:15 यसरी लेखेको छ, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा पवित्र हौ, किनभने यस्तो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। अनि उहाँले है त्यो भाँडोलाई खोज्दै हुनुहुन्छ यहाँनिर। त्यो भाँडो तपाईँ र म नै हौ। अनि त्यो भाँडोलाई पवित्र आत्माले, परमेश्वरको महिमाले भर्नका लागि यो ठाउँलाई उहाँले खोज्दै हुनुहुन्छ। अनि यो कुरा हाम्रो जीवनमा हामी याद गरौँ, हामीले यसो विचार गरौँ, त्यो ठाउँ, त्यो भागहरूलाई पवित्र आत्माको लागि परमेश्वर एउटा वचन चाहिँ सबै तपाईँहरूले खोलिदिनुहोस् न, त्यो वचनलाई है म पाठ सबै हामी मिलेर गरौँ न ल। पुरानो नियमबाट दानिएल 9:2 अनि अहिले मैले भन्दै गरेको यो चारवटा है विषयको कुरा तपाईँले त्यहाँनिर देख्नुहुन्छ। 70 वर्ष नपुकिन्जेल यरूशलेम नाशको कुवामा रहेछ। यर्मिया अगमवक्तालाई परमप्रभुबाट आएको वचन, म दानिएलले धर्मशास्त्र पढेर विचार गरिरहेको थिएँ। तब प्रार्थना र अन्तर्विन्ती गरी उपवास बस्दै भाङ्रा ओढेर खरानी घस्दै मैले आफ्नो मोहडा परमप्रभुतिर फर्काएँ। अब यहाँनिर छ अघि मैले सुरु गर्दै गरेको वचनको सबै विषयहरू हामी यहाँभित्र पाउँछौँ। अनि यहाँनिर छ प्रार्थना, दानिएलको जीवनबाट शक्तिशाली प्रार्थना भएको छ। आमेन भनिदिनुहोस् न। अन्तर्विन्तीको प्रार्थना भएको छ, प्रार्थना पनि भएको छ, उपवास पनि भएको छ। तर यहाँनिर त्यो सबै कुरा सुरु हुनुभन्दा अगाडि उसले एउटा अगमवक्ताले, यर्मिया अगमवक्ताले लेखिएको वचनलाई अब दानिएलले यहाँनिर पढेको छ। फेरि हामी त्यो वचनलाई हेरौँ ल। म दानिएलले धर्मशास्त्र पढेर विचार गरिरहेको थिएँ। अब उसले त्यहाँनिर के भन्दैछ यहाँनिर भन्दाखेरि परमेश्वरको वचन उसले पढेर त्यसलाई मैले विचार गरिरहेको थिएँ, त्यसलाई मैले ध्यान दिँदै थिएँ, त्यसलाई मैले मेडिटेट गर्दै थिएँ। अब यो कुरा गर्दै गर्दाखेरि पवित्र आत्माले देखाउनु हुने स्वर्गीयको कुराहरू उग्रेको छ। त्यो कुरालाई म बादमा भन्न चाहन्छु, तर अहिलेलाई हो भनेदेखि लिएर चाहिँ म छोटकरीमा अब दानिएलले यहाँनिर गरेको कुरा चाहिँ उसको शक्तिशाली प्रार्थना भएको छ है, उपवास ऊ बसेको छ अनि उसले त्यहाँनिर वचन पढेको छ। आमेन भनिदिनुहोस् न। हामी विश्वासीलाई परमेश्वरको महिमा, परमेश्वरको त्यो गहिरो कुरालाई देख्नको लागि यहाँनिर दानिएलले हामीलाई त्यो उदाहरणहरू, त्यो तरिकाहरू है बताइरहेको छ। दानिएलले भन्दैछ मैले धर्मशास्त्र वचनलाई पढेँ, मैले त्यसलाई विचार गरेँ, म घोरिएँ। त्यो घोरिँदै गर्दाखेरि केही न केही कुरा म भित्र खोलिँदैछ। आमेन भनिदिनुहोस् न। स्पिरिचुअल ऱ्यामको कुराहरू, आत्मिक कुराहरू ऊभित्र खोलिँदैछ। त्यहाँदेखि उसले के देख्दैछ? पुर्खाहरूले गरेको पापलाई देख्दैछ, प्रकाशको कुरा खोलिँदैछ। आमेन भनिदिनुहोस् न। प्रकाशको कुरा खोलिँदैछ। मेरो पुर्खाहरूले गरेको अधर्म, भुल, त्रुटि, पाप, यी सबै कुराहरू अब देख्दैछ वचनभित्रबाट ऊ। त्यहाँदेखि के हुँदैछ? अब उसलाई है के न के गर्नै पर्ने रहेछ, मैले प्रार्थना गर्नै पर्ने रहेछ। उसलाई उपवास बस्ने हृदय, त्यो मन पनि आउँदैछ। आमेन भनिदिनुहोस् न। अनि अन्तर्विन्ती गर्ने हृदय पनि आउँदैछ। अनि यो त्यसै आएन दानिएलमा। उपवासको लागि प्रार्थना तपाईँहरू आउनु सबैजना यो हप्ताभरि हामी सक्दैनौँ, हामीलाई साह्रो पर्छ। प्रार्थना तपाईँहरूले गरिदिनुहोस्, साह्रो पर्छ हामीलाई। तर दानिएलले यहाँनिर देखाउँदै गएको कुरा त्यो वचनभित्र दानिएल जसरी गहिरिँदै गए, प्रार्थना गर्दै, पवित्र आत्मासित रहँदै, अनि वचनभित्र उसले थुप्रो कुराहरू देख्न थाले। आमेन भनिदिनुहोस् न। खोलिँदै गयो अनि उसले चाल पाउँदै गए, अह म ठिक बाटोमा हिँडेको छुइनँ रहेछु, परमेश्वरको इच्छामा म जिएको छुइनँ रहेछु, वचनको विरुद्धमा म जिउँदै रहेछु। I must change my heart. मैले मेरो जीवनलाई अब बदलिनै पर्ने रहेछ। अनि उसले पश्चातापी हृदयलाई पाउँदैछ, अनि उसले प्रार्थना गर्ने निर्णय गर्दैछ, उपवास बस्ने निर्णय गर्दैछ, अनि उसको जीवनमा परिवर्तन हुँदैछ। आमेन, हालेलुया, प्रेज the Lord. प्रभुले हामीले बोलाउनुहुन्छ यो भागलाई आउँदो दिनमा अझै गहिराई रूपभित्र हामी पसिजानेछौँ। तर आज यहाँनिर बताउन चाहेको कुरा दानिएलले परमेश्वरको वचनलाई पढेको छ। आमेन। परमेश्वरको वचनलाई उसले ध्यान दिएको छ, त्यो वचनभित्र ऊ गइरहेको छ। अनि के भयो त्यो बादमा भन्ने छ, उसले है दर्शन देखेको छ, परमेश्वरको पुत्रलाई बादलमा आउँदै गरेको, सिंहासन देख्दै गरेको। त्यसो बादको कुरा छ। अन्तिम दिनहरूमा अब कसरी हामी तयारी हुँदै जिउनु पर्ने हो, कसरी हाम्रो है जीवनलाई राख्नुपर्ने हो, यी सबै कुराहरू आउँदै गर्दाखेरि यहाँनिर हामीले लुका 21:36 पढ्यौँ भनेदेखि लिएर हामी यहाँनिर पाउँछौँ। तर आउन लागेका कुराहरूबाट उम्कन र मानिसको पुत्रको सामुने खडा हुन सक्नलाई हर घडी प्रार्थना गर्दै जागा रह। अब यहाँनिर लेखिएको कुरा चाहिँ के हो भन्दाखेरि, किनकि अब हामीले, अब चर्चले, मण्डलीले पर्खिँदै गरेको कुरा प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको, अनि यहाँनिर बताएको छ आउँदै गरेको कष्ट, परिस्थिति, यी सबै कुराहरूबाट उम्कनको लागि चाहिँ सधैँ जागो रहनुपर्ने कुरा र प्रार्थना गर्नुपर्ने कुरा र मानिसको पुत्रको अगाडि उभ्न सक्ने साहसिलो हुनका लागि हामीलाई यी कुरा अनि दानियलले पनि गर्दै गरेको प्रार्थना, वचन पढाइ, उपवास, संसारको सबै कुराबाट अलग हुँदै गर्दाखेरि मानिसको पुत्रलाई दर्शनमा उसले देख्दै गरेको कथा त्यहाँनिर छ। र आजको समय फेरि पनि प्रभु येशू ख्रीष्ट संसारमा तुरैको साथमा, बादलको सवारीको साथमा उहाँ आउँदै हुनुहुन्छ। आमेन भनिदिनुहोस् न। र उहाँले भन्नुहुन्छ, यी सबै परिस्थितिहरूबाट, यी सबै बन्धनहरूबाट, यी सबै सङ्कटहरूबाट उम्कनको लागि चाहिँ तिमीहरूले मेरो वचन सुन्नै पर्छ, मेरो वचनमा तिमीले मन लाउनै पर्छ, वचन पढ्नै पर्छ, प्रार्थना गर्नै पर्छ, तिमीहरू जागो रहनै पर्छ। आमेन। अनि आजको है वचनको मुख्य भाग, मुख्य बुँदा यी कुरा नै छ। उहाँले हामीलाई त्यो भाँडोभित्र भर्नका लागि यी कुराहरूलाई खोज्नुहुन्छ, माग्नुहुन्छ। र एउटा अन्तिम वचन पढिकन वचनलाई म यहाँनिर राख्न गइरहेको छु, त्यो तपाईँहरू सबैले खोलिदिनुहोस्। दोस्रो तिमोथी 2:21 हामी पढिकन हामी अन्त गरिरहेको छौँ। रितो भाँडो है, म एउटा रितो भाँडो, फुस्रो माटोले बनेको, त्यो फुस्रो माटोले बनेको भाँडोलाई उहाँले उहाँको महिमाको भाँडो बनाउन सक्नुहुन्छ। आमेन, हालेलुया, प्रेज the lord. दोस्रो तिमोथी 2:21 हामी सबैजना मिलिकन पढौँ न ल। दोस्रो तिमोथी 2:21 माथिबाट पनि अनि यहाँ तलबाट पनि हामी पढ्न लागिरहेको छौँ। पाउनुभयो तपाईँहरू सबैजनाले? म 1 2 3 भन्छु, हामी सबैजना मिलेर दोस्रो तिमोथी 2:21 पाठ गरौँ ल। 1 2 3। यसकारण कुनै मानिस यी कुराबाट आफूलाई शुद्ध राख्छ भने त्यो सबै असल काममा तत्पर रहेको, मालिकको प्रयोगको निम्ति आदरको योग्य, चोखाइ राखेको भाँडो हुनेछ। आमेन। The climax of the today's message है, आजको वचनको बटम लाइन हामीले हेर्दै गर्दाखेरि अब यहाँनिर भनिएको छ, आफ्नो मालिकको लागि चोखाएर राखेको त्यो भाँडोलाई प्रयोग गर्नका लागि हामीलाई उहाँले यो भेसललाई, त्यो भाँडोलाई खोजिरहनु भएको छ। आमेन भनिदिनुहोस् न। अब तपाईँ र मेरो जिम्मेवारी, तपाईँ र मेरो कोसिस, हामीले है बडो अस्ति हामीले प्रार्थना गऱ्यौँ, रिपेन्टेन्सको प्रार्थना गऱ्यौँ, हामीले सबै कुरा फोहोर कुराहरूलाई हाम्रो भावनामा भएको, कल्पनामा भएको, विचारमा भएको, जीवनमा भएको सबै कुराहरूलाई परमेश्वरमा हामीले प्रार्थना गरेर हाम्रो मण्डलीबाट, हाम्रो व्यक्तिगत जीवनबाट त्यसलाई हामीले हटाइदिनुहोस् भनेर हामीले प्रार्थना गऱ्यौँ, पश्चातापको प्रार्थना गऱ्यौँ। अनि उहाँले त्यो भाँडोलाई निर्माण गर्नको लागि, त्यो भाँडोलाई शुद्ध गर्नको लागि तपाईँ र मैले अब त्यो भाँडोलाई जोगाउनै पर्छ। आमेन भनिदिनुहोस् न। त्यो भाँडोलाई सुरक्षित राख्नै पर्छ। त्यो भाँडोलाई वचन सुनेर, त्यो भाँडोलाई वचन पढेर, त्यो भाँडोलाई उपवास बसेर, अनि त्यो भाँडोलाई पवित्र आत्मालाई कार्य गर्नु दिएर त्यो भाँडोलाई हामीले सुरक्षित राख्नै पर्छ। आमेन, हालेलुया, प्रेज the lord. अनि मलाई आशा छ, विश्वास छ, हामी हरेकले यो कुरा गर्नमा परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ, मद्दत गर्नुहुनेछ। अनि साँच्चै नै उहाँले भन्नुभएको छ, तँ माथि मेरो ज्योति उदाएको छ। आमेन भनिदिनुहोस् न। घोर अन्धकारले अब संसारलाई ढाक्दै गर्दाखेरि तपाईँ र म भित्र पवित्र आत्माको ज्योति, पवित्र आत्माको फल, परमेश्वरको विश्वास देखा पर्दछ। आमेन, हालेलुया। हामी आफ्नो स्थानमा समयमा खडा हौँ र परमेश्वरलाई हामी सहायता मागौँ। प्रभु, मलाई तपाईँले आजको वचनबाट जे पनि तपाईँ बोल्नुभएको छ त्यो वचनलाई विश्वास गर्छु, त्यो वचनलाई मेरो जीवनमा काम गर्ने म अनुमति दिन्छु। पवित्र आत्मा, तपाईँले मलाई रितो भाँडो भित्र तपाईँको महिमाले, तपाईँको गुणहरूले भर्नुहोस् भनिकन हामी 2 मिनट हामी प्रार्थना गरौँ। अनि त्यस पश्चातमा समय फेरि पनि म हाम्रो पास्टर बाबुलाई म दिन चाहन्छु। पिता परमेश्वर, आजको समय हामी तपाईँलाई धन्यवाद, किनकि तपाईँ प्रेमिलो परमेश्वर, बाबा, हामी तपाईँलाई धन्यवाद, आजको यस दिन हामीलाई तपाईँले भेला गर्नुभयो। साँच्चै नै तपाईँले भन्नुहुन्छ प्रभु, यो घर चाहिँ प्रार्थनाको घर हो, यो घर चाहिँ पवित्र आत्माको मन्दिर हो। अनि यो घरमा चाहिँ प्रभु तपाईँले आफ्नो महिमा ल्याउन चाहनुहुन्छ, प्रभु आफ्नो महिमा प्रकट गर्न चाहनुहुन्छ। हो, त्यो आनन्दले, त्यो शान्तिले, त्यो छुटकाराले, त्यो चङ्गाइले, त्यो प्रभु आज रेस्टोरेसनको कुराहरूले, उन्नतिको कुराहरूले, प्रभु कन्टेन्टमेन्टको कुराहरूले तपाईँमा पाउने हरेक कुराले हामीलाई भर्न चाहनुहुन्छ। प्रभु, हामी प्रार्थना गर्छौँ, यो भाँडोलाई तपाईँको रगतले धोइकन शुद्ध अनि पवित्र गरिदिनुहोस्। अनि यो भाँडोमा चाहिँ स्वर्गीयको कुराहरू, पवित्र आत्माको कुराहरू, येशू प्रभु तपाईँको वचनको सत्यता कुराहरूले हामीलाई भरिदिनुहोस्। अनि हाम्रो जग चाहिँ प्रभु त्यो चट्टानमाथि बसालिएको घर जस्तै यो अन्तिम दिन, यो अन्तिम समय हुनुपर्छ। हरेक परिवारको, हरेक मण्डलीका परिवारहरूको, हरेक बाबुहरूको, हरेक आमा, हरेक जवान जवानीको जीवनमा पवित्र आत्मा तपाईँको शक्ति र सामर्थ्यले भरिनै पर्छ। धन्यवाद बाबा, आजको समयको लागि। सारा महिमा आदर तपाईँलाई चढाउँदै यो बिन्ती प्रार्थना येशू प्रभुको नाउँबाट, आमेन। हामी परमेश्वरलाई महिमाको ताली बजाइकन हामी धन्यवाद दिउँ। यस समय फेरि पनि म हाम्रो पास्टर बाबुलाई दिन चाहन्छु।